छोटो ज्याकेटको अब ठाडो भाग सिलाएर म गला टिप्छु भनेको थिएँ हैन। अब यहाँनिर यो पछाडिको भाग मैले यहाँ तयार पारिसकेको छु हैन, यो पछाडिको भाग। अब यो पछाडिको भागमा मैले यो राख्छु, यो राख्छु अनि यो राख्छु यसरी। यो चाहिँ नयाँ डिजाइनको हुनाले अलिक गाह्रो छ हैन, त्यही भएर देखाउनै पर्ने अवस्था आएको छ। अनि यो चाहिँ अगाडिको है, मैले योभन्दा अगाडि पनि देखाएको छु। अब यो तयार भइसकेपछि म हजुर कस्तो देखिन्छ म देखाउँछु। अब सिलाउने तरिका यहाँ, अब अरू स्वेटर चाहिँ दुई भाग हुन्छ हैन, तर यसमा चाहिँ तीन भाग भयो नि त अगाडिको शुद्ध गरिकन। यहाँ मैले सियो लगाइसकेको छु। अब यस्तो गर्छु, यसलाई यो अनि यसलाई यसरी जोड्ने, अनि यो पछाडिको भागलाई पनि यसरी जोड्ने। अब यहाँनिर के गर्छु त, अब म यसको यताबाटै यताको भाग अनि यस्तो गर्ने, अनि यतै यस्तो गरेर यसरी टिप्नुपर्छ। यो तिनैवटालाई टिप्नुपर्छ है त। यो साङ्ली साङ्ली छ नि, जुन साङ्ली, त्यो साङ्ली साङ्लीमा टिप्नुपर्छ। मैले यो ठाडो भाग सिलाएर सकेँ, यता पनि सकेँ। यो खासै मैले पुरै देखाइनँ किनभने यो ठाडो भाग सिलाउन आइहाल्छ भनेर। यी यताबाट यो अगाडिको र यो पछाडिको। अब यसलाई म के गर्छु त, यसलाई फोल्डिङ गर्नु फर्काउँछु सुल्टोपट्टि। भाग बनाएँ, अब यो सुल्टो भाग बनाएँ, यहाँ हेर्नु है यस्तो गर्ने, यो भित्री भयो। यो के भयो त, यो हाइनेकको काम गर्यो, यो ज्याकेटको काम गर्यो। अब यसलाई म के गर्छु त, यहाँ गला टिप्नु पर्यो नि त हाइनेकको जस्तै। ज्याकेटको सेफ्टी भयो भने यो भित्र हाइनेक स्टाइलको लागि गला चाहियो नि त। अब यो म गला कसरी टिप्ने म हजुरलाई देखाउँछु। यो गला यसमा चाहिँ 10 नम्बरे काँटीले बुन्यो भने यो गला चाहिँ 11 नम्बरे काँटीले बुन्नुपर्छ। म तार काँटीबाट सुरु गर्छु। यो 11 नम्बरे तार काँटी मैले लिइसकेको छु। यसले चाहिँ सुरुमा उठाउँदा चाहिँ यो तार काँटीले उठाउँदा राम्रो देखिन्छ नि त, सजिलो हुन्छ। यसमा म धागो जोड्छु होइन, यसमा यसरी यहाँबाट धागो जोड्ने, यसरी धागो जोडेर अनि हामीले सुरु गर्नुपर्छ। धागो जोडिसकेँ। यहाँबाट यो जुन साङ्ली साङ्ली छ नि यहीँबाट उठाउँछु म। एक घर यहीँबाट उठाएँ, यसैबाट कति घर हुन्छ यो म सबै उठाएपछि गनेर म देखाउँछु। अब यो जुन यो हामीले गसो छ नि यसलाई पनि हामीले यसरी बेरेर यसैमा गर्ने, यसो गर्दै म ठ्याक्कै यो एक फन्कै म टिप्छु। यस्तो गरेर टिप्ने, गला टिप्ने तरिका यो हो। मैले बिस्तारै टिपेर देखाएको छु। टिपेर सकेँ यहाँनिर यो गला। यसमा चाहिँ 78 घर बन्यो, दुई घरले 80 घर पुगेन, केही फरक पर्दैन, यो ठिकै हुन्छ गला होइन। अब म यसमा कति बुन्दा ठिक हुन्छ त्यो आवश्यक अनुसारले बुनाइ चाहिँ यो सँगै हुनुपर्छ, यो सँगै मिल्नु पर्यो। एक घर उल्टो एक घर सुल्टो गरेर बुनेर अनि कतिसम्म तयार हुन्छ अनि कसरी बन्द गर्ने म त्यो पनि हजुरलाई देखाउँछु। आउँदा यो तार काँटीले उठाएँ भने अब यो गला टिप्नुलाई चाहिँ चार काँटीले टिप्नुपर्छ है त। यसरी यो चार काँटी छ, यो चार काँटीले चाहिँ ठ्याक्कै गऱ्यो भने बुन्नु सजिलो हुन्छ। उठाउनु चाहिँ तार काँटीले सजिलो भयो, बुन्नु चाहिँ चार काँटीले सजिलो हुन्छ। यो के ख्याल गर्नु होला। यहाँ म सुरु गरेको देखाउँछु, थोरै, धेर त देखाउँदिनँ। यो पछाडिबाटै टिप्ने हो यसलाई। एक घर सुल्टो टिपेँ होइन, एक घर उल्टै, एक घर उल्टो, एक घर सुल्टो, यसरी बुन्ने चाहिँ यही हो। यो पछाडिबाट टिपेको चाहिँ राम्रो देखिँदो रहेछ क्या, त्यही भएर मैले यो पछाडिपट्टिबाट टिप्ने गर्छु। एक घर उल्टो एक घर सुल्टो गरेर आवश्यक अनुसार पुगेपछि कति ठिक हुन्छ यसको गला त्यो अनुसारले चाहिँ सेफ्टी त्यो अनुसारले देखाउने हो। यसरी यो चार काँटी लाउनु नभुल्नु होला, गला टिप्दा तार काँटीले टिप्नु नभुल्नु होला। हजुरहरूलाई नै सजिलो हुन्छ यदि तपाईहरुलाई सिक्ने मन छ भने हैन। मैले यहाँ टिपेर सकेँ यति। अब यहाँ म कति बुनेँ भने नि यसमा इन्ची टेप पनि लाएर छु म हैन, एक इन्च अलिकति बेसी छ। अब यसैमा म बन्द गर्छु, सजिलो तरिकाले बन्द गर्छु, यसमा केही उ छैन।
के गर्छु त अब म यताबाट एक घर सुल्टो यस्तो गर्ने, एक घर सुल्टो, अब यता अगाडि ल्याउने, एक घर उल्टो टिप्ने। अब यसैलाई के गर्ने त, यसलाई यता फर्काउने अनि यस्तो गर्ने। म यसरी टिप्छु है, यो सिम्पल गरिकन यस्तो गर्छु अनि यसो गर्छु। म यो सकेको भिडियो म देखाउँछु। अन्तिममा पुगिसकेँ। यहाँनिर घटाउँदै घटाउँदै होइन, घटाउँदै पो भने चाहिँ बन्द गर्दै, सरी, यो चाहिँ मेरो छोटो ज्याकेटको गला घटाउँदैछु, बन्द गर्दैछु। यस्तै हो, यो सजिलो तरिकाले मैले गरेको छु। सकेँ मैले। यसलाई यस्तो गर्छु, अन्तिम यो गला बन्द गरेको। अब के गर्नुपर्छ त, यहाँनिर यस्तो हुन्छ नि त। अब यसलाई यसबाट एक घर हामीले यसमा बन्द गर्ने है त, यस्तो गर्ने, यसरी ल्याउने, यस्तो गर्ने, यसरी मैले यसमा जोडेपछि यस फेरि यसलाई यसै गरेँ, सकेँ। अब मैले म यसलाई यो धागोलाई काट्छु यहाँनिर, यति काटेर यसलाई यसो गर्ने। अब के गर्ने त, कुरुसले यो भित्रभित्र टिप्ने, यो नखुस्कियोस् भनेर के, यो खुस्किनु पनि सक्छ नि त, त्यही भएर यस्तो गर्ने। अब यहाँबाट यसरी ल्याउँछु म, यो भित्रभित्र लैजाने हो नि त्यसलाई। यहाँ गाँठा पाऱ्यो भने गाँठा देखिन्छ होइन, यसो गर्दै लग्यो भने चाहिँ देखिँदैन, यसरी झार्ने हो। अब यो माथिकोलाई टिप्छु, यो बाहिरी भागको यो जुन बोदरको छ नि यो, यसलाई चाहिँ म टिप्छु। अब यहाँ म यो हुस्सु लगाउँछु। यहाँबाट यो ठ्याक्कै यो सिलाएकोदेखि हामीले यो लाइनमा टिप्दै लैजानुपर्छ है, यसमा टिप्दै लानुपर्छ। यो सकेपछि देखाउँछु। टिपी र यो बाहिर बोदर पनि सिलाइ तयार पारेको छु। अब यहाँ म बाहुला जोड्छु, बाहुला जोडेर म बटम लगाएको देखाउँछु। मैले बाहुला बुनिसकेको छु, तयार गरिसकेको छु। मैले बाहुला तयार पारेको छु, यो पनि तयार पारेँ र अर्को पनि तयार पारेँ। यो सादा भएकोले मैले यसमा केही पनि देखाइनँ हजुरहरूलाई। यसमा मैले कति देखाउँछु भने यो बाहुलामा मैले 46 घर लगाएँ। 46 घर लगाएर मैले एक बित्तासम्म यहाँ मैले घर बढाइनँ, किनभने यसैले मेकअप गर्छ नि त। यस्तो गर्दाखेरि यसले यहाँसम्म मेकअप गर्यो, त्यही भएर। अनि यहाँबाट मैले एक घर बढाउँदै 11 स्टेप बुन्दै, एक घर बुन्दै, 11 स्टेप बुन्दै, एक घर गरेर कतिवटा मैले बढाएँ, 1 2 3 5 6 7 घर बढाएँ होइन। सुरुमा 46 घर थियो, 7 घर मैले लगाएको छु, थपेको छु। मैले यता 7 घर, यता 7 घर, जम्मा मैले 14 घर बढाएँ। 14 घर बढाएर मैले कति घर बनाएँ भने 14 घर बढाउँदाखेरि 60, यो अन्तिममा 60 घर हुनु गयो। यसको लम्बाइ चाहिँ कति छ भने मैले धेरै लामो बनाइनँ, 17, 17.5मा मैले यो 2 3 ए 4 3 2 1 गरेर यो घटाएर मैले यो बाहुला तयार पारेको छु। अब म यसलाई सिलाउँछु, सिलाएर जोड्छु। यो मेरो गला टिपाई र यो सेफ्टी जोडाइ हजुरहरूलाई कस्तो लाग्छ? यदि हजुरहरूलाई मन परे कमेन्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। बाहुला जोडेको चाहिँ म अर्को भागमा देखाउने छु। यसमा चाहिँ यति नै। यदि हजुरहरूलाई मन परे सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, सब्सक्राइब गर्नुभएको छैन भने, र कमेन्ट जरुर गरिदिनु होला। र यो मेरो भाग 5 हो, यो गला टिपाई सेफ्टी जोडाइ। हजुर अब म अर्को भाग लिएर आउनेछु, अर्को भागको प्रतीक्षामा बस्नुहोला। बाई बाई, धन्यवाद।